नमस्कार, सारा पाठशालाको आजको भिडियोमा स्वागत छ। यस भिडियोमा आज हामी नेपाल राष्ट्र ब्याङ्कको सहायक निर्देशक पदको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षा 2081 1 महिना 7 गते भएको यो चाहिँ पूर्व योग्यता परीक्षाको प्रश्नपत्रमा के कस्ता क्वेसनहरू सोधिया थिए भनेर हामी यसमा हेर्नेछौँ, तिनको एन्सर पनि हेर्नेछौँ हैन। यो चाहिँ अघिल्लो वर्ष चाहिँ वैशाखमा भएको थियो, पछि फेरि माघ कि फागुनमा गएर पनि भएको थियो। त्यो क्वेसनमा जाउँ। क्वेसनले के भन्यो, पहिलो, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन बमोजिम बैंकले विदेशी मुद्रा सटै कारोबारबाट गरेको कुल आम्दानीको कति प्रतिशत रकम सटै समीकरण कोषमा राख्नुपर्छ भन्यो यसले हैन। एक्सचेन्ज इक्वलाइजेसन फन्डमा चाहिँ कति राख्नुपर्छ भन्ने कुरा गर्यो यसले। यसको चाहिँ कति पर्सेन्ट राख्ने व्यवस्था छ भने 20% राख्ने व्यवस्था छ। यो चाहिँ एक्सचेन्ज इक्वलाइजिङ फन्ड अथवा सटै समीकरण कोष भन्छ। यसमा चाहिँ जति चाहिँ कारोबार सटै कारोबार हुन्छ त्यसको कुल आम्दानीको 20% चाहिँ कोषमा राख्नुपर्छ। 2, अपेक्षित प्रतिफलबारे अनुमान गर्न नसकिने अवस्थामा लगानीकर्ताले लगानी गर्न नचाहेमा त्यस्तो लगानीकर्तालाई भनिन्छ। People who do not wish to invest in assets where higher expected returns are unpredictable are called. जस्तै यसमा चाहिँ दुई तिनवटा कुरा हुन्छ कि एउटा चाहिँ न्युट्रल भन्ने हुन्छ, अर्को रिस्क सिकिङ मान्छेको बिहेभियर जो लगानी सेकेन्डरी मार्केट भन्छौँ नि हामी, त्यसलाई पनि उदाहरण लिन सक्छौँ। सेकेन्डरी मार्केटमा पनि किन्ने नकिन्ने भन्ने हुन्छ नि त होइन। त्यतिखेर के किन्ने के नकिन्ने भन्ने हुन्छ। कसैले चाहिँ एउटै हाई प्राइसमा नै किनिदिरहेको हुन्छ, कसैले चाहिँ प्राइस लो पर्खेर बसिरहेको हुन्छ। भनेको हाई प्राइसमा अनपेक्षित लाभ हुन सक्ने अनुमान गरेर अब चिट्ठा किन्ने जस्तो कि योबाट त फाइदा हुन्छ नि भनेर किन्ने एउटा प्रवृत्ति हुन्छ, त्यसलाई रिस्क सिकिङ बिहेभियर भन्छ। र अर्को चाहिँ सम्भावना छ तर भरे पैसा जाने पनि त सम्भावना उति नै छ भनेर जाने लसतिर सोचेर चाहिँ लगानी नगर्ने हुन्छ, त्यसलाई चाहिँ रिस्क एभर्स भन्छ। यो भनेको चाहिँ रिस्कलाई चाहिँ पन्छाउन खोज्ने बिहेभियर हो। क्वेसन नम्बर 3 भनेपछि यसको एन्सर बी है। यहाँ यसको चाहिँ यो बी भयो। 3 को कारोबार अनुपातलाई पनि भनिन्छ। Turnover ratio are also known as. Turnover ratio भनेको चाहिँ एउटा यसलाई एक्टिभिटी रेसियो पनि भनिन्छ, अर्को पर्फर्मेन्स रेसियो पनि भनिन्छ। त्यही भएर यसलाई चाहिँ बोथ ए एन्ड बी नै भनिन्छ भनेर गर्नु पर्यो। Question number 4, what is the process of ensuring access to finance for poor, deprived and excluded citizens of society called? समाजका गरिब, विपन्न र वञ्चितीकरण परेका नागरिकलाई सस्तो सुलभ तरिकाबाट वित्तीय सेवा पुर्याउने प्रक्रियालाई के भनिन्छ? यदि गरिब, विपन्न, वञ्चितीकरणमा परेका, सीमान्तकृत भनौँ भने तिनीहरूलाई मूलधारमा ल्याउने काम समावेशिताले गर्छ। वित्तीयको कुरा आउँदा यसलाई वित्तीय समावेशिता भनिन्छ। Question number 5, what is mean by capital fund? पुँजी कोष भन्नाले के बुझिन्छ? पुँजी कोष भनेको के हो? यसको डिफिनेसनको कुरा आयो। प्राथमिक र पूरक पुँजीको योग जुन नेपाल राष्ट्र ब्याङ्कले तोकेका हुन्छ। यसको चाहिँ हामीले बी, प्राथमिक र पूरक पुँजीको योग जुन राष्ट्र ब्याङ्कले तोकेको हुन्छ। Total sum of primary capital and supplementary capital of the bank or financial institution as specified by the Nepal Rastra Bank. अब हामी क्वेसन नम्बर 6, सञ्चालन अनुपात के द्वारा गणना गरिन्छ है? सञ्चालन अनुपातको गणना गर्ने फर्मुला के हो भन्यो? The operating ratio, operating रेसियोलाई चाहिँ कसरी गणना गर्ने? अपरेटिङ रेसियोलाई माथि राखिन्छ, डिभाइड बाई नेट सेल्सले डिभाइड गरिन्छ, इन्टु 100 गरिन्छ भनेको सी। यसको यो फर्मुला भयो। पुनः संरचना वा पुनः तालिकीकरण गरिएको कर्जामा अनिवार्य कति प्रतिशतले कर्जा नोक्सानी व्यवस्था गर्नुपर्छ? What percentage of loan Loss provision must be maintain for the restructure or reschedule loan. लोनको रिसेड्युल अथवा चाहिँ रिस्ट्रक्चर गर्नको लागि चाहिँ कति प्रतिशत कर्जा नोक्सानी व्यवस्था गर्नुपर्छ भनेको छ। अब यसको व्यवस्था चाहिँ 12.5% भन्ने व्यवस्था रहेको छ। 8, यदि कुनै संस्थाको सम्पत्ति बराबरको दायित्व छ तर सो लागत पुँजी ऋणात्मक छ भने, भनेको सम्पत्ति बराबरको दायित्व छ तर सो लागत पुँजी जुन छ त्यो चाहिँ के छ, ऋणात्मक छ। भनेको if an entity has asset equal to liability but equity capital is negative. यसलाई चाहिँ के भन्ने, यो भनेको चाहिँ संस्थाको खारेजी गरिएको छ। अब खारेजीको अवस्था त होइन, संस्था प्राविधिक रूपमा दिवालिया अथवा यो भनेको चाहिँ ब्याङ्क्रप्ट, टेक्निकल्ली ब्याङ्क्रप्ट, संस्था प्राविधिक रूपमा सुदृढ हुने कुरै भएन, नेगेटिभ भइसकेपछि माथिको कुनै पनि होइन भन्ने कुरा नि भएन। यसको चाहिँ यो बी संस्था चाहिँ प्राविधिक रूपमा चाहिँ ब्याङ्करप्ट भयो है भन्ने कुरा हो यो। Question number 9, whose approval is mandatory to establish an subsidiary company by the Nepal Bank and financial institutions. Nepal Bank तथा वित्तीय संस्थाले आफ्नो सहायक कम्पनी स्थापना गर्नको लागि कसको स्वीकृति लिनुपर्छ? अब यो ब्याङ्क तथा वित्तीय संस्थाको लागि स्वीकृति लिने भनेको सबैभन्दा पहिला हामीले सम्झिने नेपाल राष्ट्र ब्याङ्क नै हो। चालु दायित्व भनेको के हो? What is current liability? यो भनेको चाहिँ एक वर्षभरिमा भुक्तानी गर्नुपर्ने जुन पुरा दायित्व हुन्छ त्यसलाई चाहिँ चालुमा गणना गरिन्छ।
11बाट म्याथ सुरु भएको छ यसमा। तलमध्ये कुन पूर्ण सङ्ख्या होइन भनेको इन्टिजर होइन। इन्टिजर भनेको माइनस पनि हुन्छ प्लस पनि हुन्छ। जिरोलाई चाहिँ न्युट्रल इन्टिजर भन्छ, नन नेगेटिभ नन पोजिटिभ। तर यो जुन फ्र्याक्सनमा आएको टर्म छ, फ्र्याक्सनमा अथवा पोइन्टमा आएको टर्म चाहिँ इन्टिजर होइन। सो यसको एन्सर के हो? सी हो। अब यहाँ चाहिँ एक्सको भेल्यु चाहिँ 0 देखि 1 को बिचमा छ भनेको 0 पोइन्टमा छ, 0 पोइन्ट जति पनि हुनसक्छ तर 1 चाहिँ छैन। 0.99 सम्म हुनसक्छ, 0.1 देखि अथवा 0.001 देखि सुरु भएर 99 सम्म हुन्छ, तर 1 चाहिँ हुँदैन। यो कन्डिसनमा तलमध्ये सबैभन्दा ठुलो सङ्ख्या कुन हो भनेको छ, सबैभन्दा ठुलो सङ्ख्या कुन हो भनेको छ। तपाईँले बुझ्नुपर्ने कुरा छ भने जस्तै 0.5 भयो कुनै सङ्ख्या यो बिचको भने यसलाई स्क्वायर गर्दै जानु भएन भने यो घट्दै जान्छ। के गर्दै जान्छ? यो 0.5 भन्दा सानो हुँदै जान्छ। 0.5 को इक्जाम्पलको लागि 0.25 हुन्छ, घट्दै गयो नि होइन। भनेपछि यो स्क्वायर चाहिँ झन् सानो हुँदै जान्छ, रुट चाहिँ ठुलो हुँदै जान्छ। रुट चाहिँ जस्तै तपाईँले 0.25 को रुट गर्नुभयो भने यसको रुट चाहिँ कति हुन्छ? 0.5 हुन्छ। भनेको रुट चाहिँ बढ्दै जान्छ, तर यतिसम्म पनि बढ्दैन कि त्यो चाहिँ यो 1 भन्दा ठुलो होस्, किनकि 1 भन्दा ठुलो एक्सको भेल्यु 1 भन्दा ठुलो छैन। यतिसम्म पनि बढ्दैन कि 0 पोइन्टमा भएको नम्बरको स्क्वायर रुट गर्दा यति पनि बढ्दैन जुन 1 भन्दा ठुलो होस्। अर्को 1 बाई छ, 1लाई चाहिँ कुनै पनि 0 पोइन्टको नम्बरले डिभाइड गरियो भने यो बढेर जान्छ। भनेको 1लाई 1 भन्दा सानो नम्बरले गर्दा चाहिँ 1 पोइन्ट भएर 1 भन्दा ठुलो भएर जान्छ, 1 भन्दा ठुलो भएर जान्छ। यो कन्डिसनमा यो पनि 0 पोइन्टमै आउँछ, यो पनि 0 पोइन्टमै आउँछ, यो पनि 0 पोइन्टमै आउँछ। तर अब यो चाहिँ के हुन्छ, यो चाहिँ जुन नम्बर छ त्योभन्दा सानो हुन्छ, स्क्वायर पनि 4 पनि त्योभन्दा सानो भएर आउँछ, एक्स चाहिँ ठुलो भएर जान्छ। चाहिँ 0.5 छ भने योभन्दा ठुलो भएर आउँछ रुट चाहिँ। तर अब यो कन्डिसनमा चाहिँ 1लाई चाहिँ यदि कुनै पनि पोइन्टको नम्बरले डिभाइड गरियो भने 0.5 ले गरियो भने यो 2 भएर जान्छ, भनेको यो चाहिँ बढेर जान्छ। भनेपछि यसको एन्सर यो बढेर जाने भएकोले यो अभियसली ठुलो हुन्छ। पत्ता लगाउनुहोस् भनेको छ। यो चाहिँ इन्डिकेसन, डिफ्रेन्सिएसन र इन्डिकेसन हुन्छ होइन, डेरिभेटिभ र एन्टी डेरिभेटिभ। यो चाहिँ इन्टिग्रेसन अथवा एन्टी डेरिभेटिभको, एन्टी डेरिभेटिभमा चाहिँ यो एन्टी डेरिभेटिभ इन्टिग्रेसनको साइन भयो 1 बाई एक्स छ भने यो चाहिँ हाम्रो फर्मुलै छ, यो भनेको चाहिँ लग एक्स हो। यसको सिधै फर्मुला हाम्रो लग एक्स हो। यस पछाडि चाहिँ हामी एउटा कन्सट्यान्ट थपिदिन्छौँ, त्यसलाई सी भन्छ। यो यसको एन्सर त्यही भएर यो भयो। 14 नम्बरको चाहिँ इन्टिग्रेसनबाट चाहिँ इन्टिग्रेसनको नियम चाहिँ के हुन्छ भने सिम्पली एक्स स्क्वायरलाई इन्टिग्रेसन गर्दा के हुन्छ भन्ने थाहा पाउनु पर्यो। इन्टिग्रेसन, डेरिभेसन र इन्टिग्रेसन। डेरिभेटिभ गर्दाखेरि चाहिँ यो पावर अगाडि आउँछ र यो जुन पावर छ यहाँबाट एक घटाइन्छ। यो सिम्पल डेरिभेसनको रुल्स यो हो। तर इन्टिग्रेसनको चाहिँ यो हुँदैन, इन्टिग्रेसनको चाहिँ थोरै अपोजिट हुन्छ। अपोजिट भनेको जस्तै एक्स स्क्वायर छ भने पावर थपिन्छ, पावर बढ्दै जान्छ इन्टिग्रेसनमा। अगाडि चाहिँ यसको मल्टिप्लाईमा आउँथ्यो भने अब यसमा जति थपिया छ त्यो चाहिँ डिभाइडमा आउँछ। भनेको थपिएको मतलब अगाडि पावर 2 + 1 छ भने यहाँ पनि 2 + 1 भएर तल पनि आउँछ। भनेपछि सिम्पल यसलाई गर्दाखेरि चाहिँ एक्स स्क्वायरको सुरुमा हामी डेरिभेसन मात्र गरौँ है। डेरिभेसन मात्र गर्दाखेरि के हुन्छ, x 2 + 1 divide by 2 + 1 गर्नु पर्यो, is equals to एक्सको power 3 divide by 3 हुने रहेछ। तर अब यसको यो जुन पावर छ यो पावर चाहिँ यसको इन्टिग्रेसनको पावर 0 2 2 छ, अप्पर भेल्यु चाहिँ 2 हो, लोवर भेल्यु चाहिँ 0 हो। यो भनेको यो जुन एक्स छ एक्सको भेल्यु चाहिँ एउटा 2 पनि हुनसक्छ, 0 पनि हुनसक्छ। अब यस्तो कन्डिसनमा चाहिँ हामी एक्सको ठाउँमा पहिला अप्पर भेल्यु राख्छौँ, भनेको 2 को क्युब डिभाइड बाई 3, लोवर भेल्युलाई चाहिँ घटाउने हो हामीले, माइनस एक्स भनेको 0 को power 3 divided by 3 is equals to 2 को पावर 3 भनेको 8 डिभाइडेड बाई 3, 0 को पावर 3 भनेको 0 को पावर जतिसुकै भए पनि 0 हुन्छ, डिभाइड 0लाई जुनसुकै नम्बरले डिभाइड गरे पनि 0 हुन्छ। भनेपछि यसको एन्सर चाहिँ 8 बाई 3 हुने रहेछ। भनेपछि 8 बाई 3 छ यहाँ छ, यो 8 बाई 3 चाहिँ हाम्रो 14 नम्बरको एन्सर भयो। प्रोबाबिलिटी गर्छ 4 देखि 40 सम्म। सुरुमा यहाँनिर यो 4 देखि 40 चाहिँ टोटल नम्बर हो, एन हो होइन। एन कति हुन्छ, 4 देखि 40 भनेको छ। अब यहाँ चाहिँ फ्रम, एउटा फ्रमको कन्डिसन हुन्छ, अर्को बिट्विनको कन्डिसन हुन्छ है। यसमा चाहिँ फ्रम र बिट्विनको कन्डिसन हुन्छ। बिट्विन जस्तै ए र बी को बिट्विन भनौँ भने यो बिचमा जति पर्छ त्यो मात्र पर्छ, ए र बी चाहिँ पर्दैन। फ्रम भनौँ भने चाहिँ ए र बी सहित यो बिचको पनि पर्छ भनेको। यहाँनिर एदेखि बीसम्म भनेको चाहिँ फ्रमको कन्डिसन हो। यदि 4 र 40 का बिचमा भनेको भए चाहिँ बिट्विनको कन्डिसन हुन्छ। इङ्ग्लिसमा हेर्नु भने यहाँ फ्रमको कन्डिसन छ। फ्रमको कन्डिसनमा चाहिँ 40बाट 4लाई घटाउने हो र प्लस 1 पनि गर्ने हो, किनकि यो दुइटै इन्क्लुड हुन्छ। तपाईँले यो घटाउँदाखेरि 40बाट 4 घटाउनु भने यो 4 चाहिँ घटेर गयो नि त, 4 त हामी यो यहाँ रहेन, त्यही भएर यो 4को ठाउँमा चाहिँ 1 जोडेको। तर यदि बिट्विन भएको भए चाहिँ तपाईँले यो 1लाई घटाउनु पर्थ्यो है, त्यो सम्झिराख्नुहोस्। अथवा होइन भनेर तपाईँले 4 5 6 लेखेर सबै गन्न थाल्दा पनि हुन्छ, तर गन्नुभन्दा चाहिँ तपाईँलाई यो टेक्निक थाहा भयो भने छिटो हुन्छ। अब अर्को मल्टिपल अफ 5, 5 को मल्टिपल कतिवटा हुन्छ, 4 देखि 40 सम्म। मल्टिपल अफ 5 कति हुन्छ, 4 देखि 40 सम्म, 4 5 देखि 40 सम्म जानु पर्यो। गर्दाखेरि 5 एकान 5, 5 10 15 20 25 30 35 र 40 गर्दा जम्मा 8वटा हुने रहेछ। त्यस्तै मल्टिपल अफ 8 भनेको छ, 8 को गुणान भनेको छ। 8 को गुणन भनेको 8 16 24 32 40 भयो। यो भनेको 5वटा भयो। यो दुइटैमा मिल्ने छ कि छैन पनि हेर्नु पर्यो। यदि यो ओभरल्यापिङ अथवा अब इन्क्लुसिभ छ भने यो इन्क्लुसिभ भनेको चाहिँ दुईटाको इन्टरसेक्सन हो, 5 इन्टरसेक्सन 8 दुइटैमा मिल्ने चाहिँ कतिवटा छ, 40 मिलेको छ, यो भनेको एउटा छ। त्यसो भए अब प्रोबाबिलिटी चाहिँ कति हुन्छ, probability of 5 or 8, 5 or 8 भनेको चाहिँ युनियन हो, यो भनेको 5 युनियन 8 हो। यसको लागि तपाईँले के गर्नु पर्यो, पहिला 5 को गुणाङ्कको प्रोबाबिलिटी निकाल्ने प्लस 8 को पनि निकाल्ने माइनस यो जुन इन्टरसेक्सन दुइटैमा मिल्नेलाई चाहिँ घटाइदिनुपर्छ। Probability of S intersection sorry 5 intersection 8लाई चाहिँ घटाउने हो। यो सेटकै फर्मुला हो। अब प्रोबेबिलिटी अफ 5 कति हुन्छ? प्रोबेबिलिटी अफ 5 भनेको यो चाहिँ यहाँ तपाईँको 37 आउँछ है। 40मा 4 गर्दा 36 प्लस 1 गर्दा 37 भयो। अब प्रोबेबिलिटी अफ 5 भनेको जम्मा कतिवटा छ? 8वटा छ। 8वटालाई टोटल्ली डिभाइड गर्नु पर्यो 37 प्लस 8 भनेको 5वटा छ, टोटल्ली डिभाइड गर्नु पर्यो 37 माइनस इन्टरसेक्सन 1लाई पनि 37ले डिभाइड गर्नु पर्यो। अब 37 डिनोमिनेटर सेम छ, माथिकोलाई जोड दिने, 1लाई घटाइदिने, 8 5 13 गर्दा 12, 12 बाई 37 आउने रहेछ। यहाँ 12 बाई 37 छ कि छैन हेर्नु त, 12 बाई 36 रहेछ यहाँ, 12 बाई 37, यो डी चाहिँ तपाईँको एन्सर भयो। जस्तै 16को चाहिँ यो असमानतालाई हल गर्ने भनेको छ, यो चाहिँ एकदम सजिलो छ। 2x plus 3 7 भनेको छ। अब यो भइसकेपछि तपाईँले यो साइन हुँदा चाहिँ अगाडिकोलाई पछाडि, पछाडिकोलाई अगाडि लान चाहिँ पाउनुहुन्न, तर तपाईँले त यसमा त सल्भ गरेर देखाउनु पर्दैन, गर्दा डाइरेक्ट लानु भए पनि भयो। तर यसलाई सल्भ गर्दा चाहिँ हामी कसरी गर्छौँ भने यतापट्टि यो 3लाई हटाउनु पर्यो पहिला, प्लस 3लाई हटाउन माइनस 3 गर्ने र अगाडि माइनस गरेपछि पछाडि पनि माइनस गर्ने। यो भनेको 2x greater than 4 आयो। अब यो 2x को 2लाई हटाउन यहाँ पनि 2ले डिभाइड गर्ने, अर्कोपट्टि पनि 2ले डिभाइड गर्ने, भनेपछि यो कति आयो? x भयो ग्रेटर देन डिभाइड गर्दा 2 भयो, x चाहिँ 2 भन्दा ठुलो रहेछ, x चाहिँ 2 भन्दा ठुलो रहेछ। यो चाहिँ हाम्रो एन्सर भयो। 17, यदि एउटा डिटर्मिनान्टका दुईवटा रोज र कोलम्स बराबर छन् भने डिटर्मिनान्टको मान कति हुन्छ भनेको छ। यो चाहिँ म्याट्रिक्सको कुरा हो। म्याट्रिक्समा चाहिँ 1 2 3 1 2 3 1 2 3 यो एउटा म्याट्रिक्स भयो, 3 into 3 matrix भयो हैन। अब यसमा चाहिँ कुनै पनि दुईटा कोलम रो इक्वल भयो अथवा कुनै पनि दुईटा कोलम चाहिँ बराबर, यहाँ 1 छ भने यहाँ 1, यहाँ 5 छ भने यहाँ 5, यहाँ 7 छ भने यहाँ पनि 7 भएर बराबर भयो भने चाहिँ जहिल्यै पनि त्यसको चाहिँ यो चाहिँ हाम्रो म्याट्रिक्सको एउटा फर्मुला हो, त्यसको भ्यालु चाहिँ 0 हुन्छ। यो चाहिँ तपाईँले फर्मुलाबाट सोधे हो, याद गर्ने कुराहरू हो। अब अर्को हेरौँ 18। The ratio of two number A and B is 3 by x, 3 is to x भनेको छ। भनेको रेसियो भनेको के हो? रेसियो भनेको A by B, A by B is equals to 3 by 7 छ अरे, फर्स्ट कन्डिसन हो। तर एडिङ 9 टु इच, अब योबाट तपाईँले के निकाल्न सक्नुहुन्छ? 3A is equals to 7B or A is equals to 7B by 3, यसलाई इक्वेसन 1 राखिदिउँ। फेरि यदि प्रत्येक सङ्ख्यामा 9 जोड्दा भनेको एमा पनि 9 जोड्ने, बीमा पनि 9 जोड्ने, दुइटैमा 9 जोड्दाको कन्डिसनमा के हुन्छ? उक्त अनुपात 9 is to 17 हुन्छ। अब यो चाहिँ 9 is to 17 भनेको 9 डिभाइडेड बाई 17 हुन्छ। अब यसलाई क्रस मल्टिप्लिकेसन गरिदिनुहोस्, यसलाई क्रस मल्टिप्लिकेसन गरिदिनु पर्यो। क्रस मल्टिप्लिकेसन गर्दा के हुन्छ? 17ले एलाई यस गरौँ पहिला, 17a plus 17 into 9 गर्दा कति हुन्छ? 153 is equals to 9b plus 9 9 81। अब यसको तपाईँले 17a यो b लाई चाहिँ अगाडि ल्याउने is equals to 81 minus 153 गरिदिन सक्नुहुन्छ। अब यसैलाई यहाँ गर्दाखेरि 17 इन्टु यो a को ठाउँमा चाहिँ अघि यो माथिको भ्यालु राखिदिने, 7b divided by 3 minus 9b is equals to यो पछाडिको घटाउँदाखेरि माइनस 72 रहन्छ। अर अब यसलाई सल्भ गर्नुहोस्, यसलाई सल्भ गर्दा एन्सर आइहाल्छ। यो यसको डिभाइडमा केही छैन भने 1 छ, 3 एलसिएम भयो, माथिको मल्टिप्लाई गर्दा 17 इन्टु 7b गर्दाखेरि कति हुन्छ? यसलाई 17 इन्टु 3b है, यहाँनिर 3b 17 into, हामीले त यहाँनिर त ए को ठाउँमा 7b होइन 3b हो, 3b, किनकि यहाँ त 3b छ नि त, 3b यो क्रस मल्टिप्लिकेसनमा चाहिँ मिस्टेक भएछ। यो चाहिँ 7 चाहिँ ए हुन्छ, 7a र 3 चाहिँ बी हुन्छ, 3 चाहिँ बी हुन्छ। यो भनेको चाहिँ 3b by 7 भयो। यहाँ पनि 3b by 7 राख्नु पर्यो। 7 एलसिएम आयो, 7 एलसिएम आइसकेपछि यो 51b भयो माइनस यो 7ले चाहिँ 9लाई गर्छ, 63b भयो, is equals to minus 72 भयो। अब तपाईँले यो माथिको घटाउनु भयो भने घटाउँदाखेरि कति आउँछ, माइनस 12b आउँछ, is equals to यो क्रस मल्टिप्लिकेसन गर्दा चाहिँ कति आउँछ, अथवा यसलाई तपाईँले 72 इन्टु 7 पनि लेख्न सकिहाल्नुभयो। Minus minus cancel, b is equals to 72 into 7 divided by 12 आउँछ। यो 12ले चाहिँ 72लाई कति, 12 6 72, 6 7 चाहिँ कति, 42, 42 आयो। बी को भ्यालु 42 रहेछ। अब ए को भ्यालु चाहिँ कति, यो ए is equals to हाम्रो कति छ यहाँनिर, A is equals to 3b by 7 छ, is equals to 3 into b भनेको 42 डिभाइड बाई 7 भयो। 7ले 42लाई 6 टाइम्स 6 3 जा 18 भनेपछि 18 रहेछ। ए 18 रहेछ, बी 42 रहेछ। 18 र 42 कहाँ छ, 18 एन्ड 42, यो चाहिँ हाम्रो एन्सर भयो। अब 19, पिन कोडमा 4 अङ्कहरू हुन्छन्, कुनै पनि पिन कोड होइन, 4वटा अङ्कहरू छन्। यदि तपाईँहरूले एटिएमकै पनि सम्झिन सक्नुभयो। यदि अङ्कहरू दोहोरिने अनुमति छ, दोहोरिने अङ्क छ भने तपाईँले सबै चाहिँ 0 0 0 पनि राख्न पाउनुभयो, अथवा 1 1 1 पनि राख्न पाउनुभयो, जसरी पनि राख्न पाउनुभयो, अथवा 1 2 1 3 पनि राख्न पाउनुभयो, जसरी राख्न पाउनुभयो। 1 0 देखि 9 सम्म राख्न पाउनुभयो। 0 देखि 9 सम्म भनेपछि एन भनेको जम्मा कतिवटा हुन्छ, 0 देखि 9 सम्म भनेको 10वटा हुन्छ। 1 देखि 9 भनेको चाहिँ 9 हो, 0 पनि जोडिँदा चाहिँ 10 हुन्छ है। अब जम्मा हामीलाई चाहिने डिजिट चाहिँ 4वटा मात्र हो, भनेको यो आर भनेको चाहिँ हामीलाई चाहिने 4वटा मात्र हो। अब यसलाई चाहिँ हामीले जसरी पनि एरेन्ज गर्न पाउँछौँ भने यदि अङ्कहरू दोहोरिने अनुमति छ भने कतिवटा फरक संयोजनहरू बनाउन सकिन्छ। यो चाहिँ पर्मुटेसन एन्ड कम्बिनेसनबाट सोधेको, यो चाहिँ पर्मुटेसनको फर्मुला हो। अब यसमा चाहिँ हामीले पर्मुटेसनको लागि चाहिँ हाम्रो फर्मुला जहिले पनि के हुन्छ भने हामीले चाहिँ यस्तो कन्डिसनमा चाहिँ n को पावर r गर्छौँ कि, यो चाहिँ हाम्रो फर्मुला हो यो टाइपको क्वेसनमा। यदि तपाईँलाई यो टाइपको क्वेसन सोध्यो भने, यदि 5 भएको भए चाहिँ पावर 5 हुन्थ्यो। अब n भनेको 10 भयो, r भनेको 4 भयो। अब तपाईँले 10 इन्टु 10 100 भयो, 10 इन्टु 10 100 भयो, 100लाई फेरि 10ले गर्नुभयो भने 1000 भयो, 1000लाई फेरि 10ले गर्नुभयो भने 10,000 भयो। भनेपछि कति हुने रहेछ यो 10,000। तपाईँले चारवटा डिजिटलाई चाहिँ कतिवटा कम्बिनेसन बनाउन सक्नुहुने रहेछ, कतिवटा कम्बिनेसन बनाउन सक्नुहुने रहेछ, 1000, 10,000वटा। यहाँ छ 10,000, यो चाहिँ तपाईँको एन्सर भयो। अब 19 पिनकोड कहाँ, यो हामीले गरिसक्यौँ, यो अहिले भर्खर गरेकै क्वेसन भयो होइन। अब यहाँनिर 20 हेरौँ, वृत्तको परिधि 20को परिधि भनेको सर्कमफ्रेन्स सी होइन, परिधिलाई सीले जनाउँछ। यो चाहिँ 31.4 छ है। अब तपाईँले यसको फर्मुला राखिदिनु त, सर्कमफ्रेन्सको फर्मुला के हो, यो सर्कलको कुरा गरिरहेछ यसले, वृत्त भनेको सर्कलको कुरा गरेछ। 2 पाई आर भयो, 2 pi r is equals to 31.4 हुन्छ। और are is equals to चाहिँ कति हुने रहेछ, 31.4 डिभाइड बाई यो 2 पाई त यहाँ मल्टिप्लाईमा छ, यहाँ जाँदा डिभाइडमा जान्छ, 2 पाई भयो। यो चाहिँ तपाईँको आर को भ्यालु भयो, यो चाहिँ तपाईँको आर को भ्यालु भयो। तर अब तपाईँले निकाल्नु पर्ने चाहिँ ए छ। अब तपाईँले यसलाई सल्भ गर्नु त, यसलाई सल्भ गर्दाखेरि 31.4 डिभाइड बाई 2 इन्टु 20 पाई भनेको 22 बाई पाईको ठाउँमा चाहिँ तपाईँले यहाँ पोइन्टमा राखेको छ, त्यही भएर यसलाई पनि पोइन्टमै राखिदिनु 3.14, किनकि यदि यसले यो पोइन्टमा थिएन भने चाहिँ तपाईँले फ्र्याक्सनमा राख्नु पर्थ्यो 22/7, तर यो चाहिँ पोइन्टमा भएकोले तपाईँले यो 22/7 नराखेर 3.14 राखिदिँदा भइहाल्यो। तपाईँले यो सल्भ गर्नुभयो भने यो पोइन्ट छ नि, यो पोइन्ट यहाँ भइसकेपछि चाहिँ यसलाई तपाईँले ठ्याक्कै 10ले मल्टिप्लाई गर्नुभयो भने यो आउँछ भनेको यो र यो ट्याक्क काटिन्छ, 10, 10लाई 2ले गर्दा 5 भयो। अब तपाईँले निकाल्नुपर्ने चाहिँ यसमा के छ, तपाईँलाई यसमा चाहिँ के निकाल भन्यो, एरिया निकाल भन्यो, ए निकाल भन्यो। सर्कलको एरियाको फर्मुला के हो, pi r square. Pi r square भने चाहिँ पाईको भेल्यु तपाईँले माथि 3.14 राखेको चाहिँ यहाँ पनि 3.14 नै राखिदिनु। आर स्क्वायर भनेको 5 को स्क्वायर हो, यो भनेको 3.14 इन्टु 5 को स्क्वायर भनेको 25 हो। अब तपाईँले यो मल्टिप्लाई गर्दाखेरि कति आउँछ, तपाईँको मल्टिप्लाई गर्दा 68.5 आउँछ। 68.5, यहाँनिर 68.5 छ स्क्वायर, यो चाहिँ हाम्रो एन्सर भयो। अब 21 को यो ट्रायङ्गलमा एक्सको मान निकाल्ने भनेको छ है। यो तपाईँले ट्रायङ्गलको चाहिँ एउटा जेनरल नियम भनेको के हो भने भित्रीपट्टिका अपोजिट दुईटा एङ्गलहरू जोड्दा, जस्तै यो बाहिरी एङ्गल भयो, अपोजिट दुईवटा, यो सँगैको एङ्गल, यो एडजेसेन्ट एङ्गल भयो, यो एङ्गलदेखि बाहेकको दुईटा एङ्गल र यसको सम बराबर हुनुपर्छ। सिम्पल भनेको चाहिँ यो भनेको 90 हो भनेपछि यो प्लस यो is equals to यो हुनुपर्छ। यो चाहिँ यसको नियम हो। भनेको x plus 90 is equals to चाहिँ 2x plus 60 हुनुपर्ने रहेछ। अब x 2x लाई अगाडि ल्याएर घटाइदिउँ, 60 90लाई पछाडि लगेर घटाइदिउँ। यो भनेको माइनस एक्स भयो, यता भनेको माइनस 30 भयो, माइनस माइनस क्यान्सल भएपछि एक्सको भेल्यु कति रहेछ, 30 रहेछ। एक्सको भेल्यु चाहिँ 30 डिग्री रहेछ। यो चाहिँ हाम्रो एन्सर भयो। यो चाहिँ एकदम जेनरल नियम हो, यो नियमहरू चाहिँ तपाईँहरूलाई थाहा हुनुपर्छ। अब हामी पुग्यौँ 24मा। 24मा चाहिँ यिनीहरू चाहिँ बढ्दो क्रममा छ र मध्यिका 17 छ। यसको सिम्पल, यसलाई सजिलो तरिकाले गर्दा मेडियन तपाईँलाई 17 दियो, यो चाहिँ बढ्दो क्रममा छ अरे। यो भनेको चाहिँ 9x plus 2, 2x minus 1, 3x minus 5, 20 र 21 भनेपछि जम्मा यहाँनिर कति रहेछ, यो n हो। n भनेको कति रहेछ, 1 2 3 4 5 6वटा रहेछ। त्यसो भए तपाईँले एमडी निकाल्दा सुरुमा के गर्नुपर्छ, यो इन्डिभिजुअल सिरिज हो, यो भनेको n plus 1 by 2 th item भन्छ। यहाँबाट चाहिँ कुन टर्ममा पर्छ मात्र थाहा हुन्छ। n भनेको 6 plus 1 by 2 is equals to 7, 3.5 पर्यो। अब 3.5, यहाँबाट 3.5 कुन हो, 3 र 4 को बिच हो नि होइन, 3 र 4 को बिच भनेको यसको बिचमा पर्छ। त्यसो भए एमडी भनेको चाहिँ कहाँ पर्ने रहेछ, 2x minus 1 plus 3x minus 5 बिच भनेको डिभाइड बाई 2। अब हाम्रो एमडी त हामीलाई दिएको छ 17 is equals to 2x plus 3x गर्दा 5x भयो, माइनस दुइटै माइनस माइनस भएकोले जोडियो 6 भयो, डिभाइड बाई 2। अब क्रस मल्टिप्लिकेसन गर्दा 5x minus 6 cross multiplication is equals to 34 भयो। त्यसो भए 5x is equals to यो 6 यता माइनस छ, उता जाँदा प्लस हुन्छ, प्लस हुँदा 40 भयो, 40लाई 5ले डिभाइड गर्दा 8 भयो भने चाहिँ एक्सको भ्यालु चाहिँ कति रहेछ, 8 रहेछ। यो चाहिँ हाम्रो एन्सर भयो। अब यहाँनिर 25मा चाहिँ स्ट्यान्डर्ड डेभिएसनले के मापन गर्छ भने चाहिँ स्ट्यान्डर्ड डेभिएसन भनेको चाहिँ स्तरीय भिन्नता भन्छ होइन। यो चाहिँ हामी के थ्रुबाट निकाल्छौँ भन्दा मिनको थ्रुबाट निकाल्छौँ। मिनको थ्रुबाट निकाल्छौँ भने यो मिनसँग रिलेटेड छ। जस्तै तथ्याङ्कको फैलावट भएन, मध्यकबाट तथ्याङ्कको फैलावट, मध्यकको फैलावट पनि होइन, तथ्याङ्कको श्रेणी फैलावट पनि होइन। भनेपछि मध्यकबाट तथ्याङ्कको फैलावट, मध्यकबाट निकाल्ने भएकोले चाहिँ मध्यकको थ्रुबाट तथ्याङ्कको फैलावट निकाल्छ। मध्यकले चाहिँ मध्यकको फैलावट निकालो, तथ्याङ्कको फैलावट त मिनले, मिडियनले, मोडले पनि निकाल्छन्। तथ्याङ्कको श्रेणी फैलावट पनि यसले मिनको थ्रुबाट गइसकेपछि भएन। यसको एक्ज्याक्ट एन्सर भनेको चाहिँ के हो, मध्यकबाट तथ्याङ्कको फैलावट। 26 Which of the following doesn't fall under the category random sampling? तपाईँले यो चाहिँ ऱ्यान्डम स्याम्पलिङको टाइप्सहरू हेर्नुभयो भने थाहा भइहाल्छ। अब स्तरीयकृत भयो, क्लस्टर नमुना भयो, बहुचरण मल्टी स्टेज भयो, यो चाहिँ सबै ऱ्यान्डमकै टाइप्स हुन्। तर यो कोटा भनेको छ, कोटा छुट्याएर गरिसके त ऱ्यान्डम भएन नि त होइन। ऱ्यान्डम भनेको त कुनै कोटा छुट्याउन पाइएन, त्यही भएर यो कोटा छुट्याएर गरिएको चाहिँ कोटा नमुना भनेको, कोटा स्याम्पलिङ भनेको चाहिँ ऱ्यान्डम स्याम्पलिङमा परेन। अब 22 यहाँ त्रिभुजको छ है, यहाँनिर चाहिँ त्रिभुज, एउटा त्रिभुज छ अरे, यो चाहिँ 22 को, यो त्रिभुजको चाहिँ बेस एबिसी भयो। एबिसीमा यो बिसी चाहिँ 9 सेन्टिमिटर छ अरे र उचाइ चाहिँ एदेखि यहाँ डीसम्म यसरी तानिन्छ, उचाइ 3.6 सेन्टिमिटर छ भने यसको एरिया कति हुन्छ? एरिया is equals to, तपाईँले यदि बेस, यसलाई हामी बेस भन्छौँ, यसलाई हाइट भन्छौँ, बेस र हाइट दियो भने 1/2 बेस इन्टु हाइट गर्छौँ। 1/2 बेस भनेको 9 भइहाल्यो, इन्टु हाइट भनेको 3.6 भयो। तपाईँले यो मल्टिप्लाई गर्नुभयो भने कति आउँछ? मल्टिप्लाई गर्नुभयो भने तपाईँको यो 9लाई 2ले गर्दा 4.5 इन्टु 3.6 आउँछ र यो दुइटै तपाईँले यदि मल्टिप्लाई गर्नुभयो भने चाहिँ 60.2 आउँछ। यो चाहिँ हाम्रो यसको एन्सर भयो। 22 को एन्सर चाहिँ कति भयो त्यसो भए 16.2 भयो। अब 23 चाहिँ औसत मध्यसँग रिलेटेड छ, दुईटा नम्बर छ पी र 4p, र यसको औसत भनेको एभरेज चाहिँ कति छ? 10 छ। एभरेज निकाल्ने दुईटा मात्र नम्बर दिएको छ भने एभरेज निकाल्ने के हो? एभरेज एक्स बारकै भन्छौँ हामी, is equals to A plus B divide by 2 हो नि त। दुईटा नम्बर दिँदा मात्रै दिँदा त हाम्रो दुईटा नम्बर के के छ? ए भनेको पी छ, बी भनेको 4p छ, डिभाइड बाई 2, र एभरेज चाहिँ कति छ? एभरेज चाहिँ हाम्रो 10 छ। क्रस मल्टिप्लिकेसन गरौँ, यो दुईटा जोड्दाखेरि 5p भयो। 5p is equals to 10ले 2लाई मल्टिप्लाई गर्दा 20 भयो, भनेपछि 5ले 20लाई 4 टाइम्स काटौँ, p is equals to चाहिँ 4 हुने रहेछ। यो चाहिँ तपाईँको एन्सर भयो। अब 27मा 10% नाफा लिएर प्रति किलो 99मा चिनी बेचियो भने चिनीको परल मूल्य कति हुन्छ? परल मूल्य भनेको चाहिँ कस्ट प्राइस है, परल मूल्य भनेको परेको मूल्य, कस्ट प्राइस यहाँ पनि देखाइ छ है। अब यसमा चाहिँ प्रोफिट 27 को है, प्रोफिट चाहिँ 10% छ, एसपी दिएको छ, एसपी is equals to चाहिँ 99 छ। अब सिपी चाहिँ निकाल्नु छ, सिपीको फर्मुला डाइरेक्ट तपाईँलाई थाहा छ छैन? थाहा छैन भने यसको सजिलो भनेको चाहिँ तपाईँले एसपीकै फर्मुला लाएर गर्न सक्नुहुन्छ। भनेको SP is equals to CP plus 10% of CP. Profit छ भने जोडिदिने, लस छ भने चाहिँ घटाउने। अब एसपी भनेको 99 छ, is equals to सिपीलाई केही छैन, यसलाई एक्स राखिदिउँ सजिलोको लागि, नराख्दा पनि भयो। 10 डिभाइडेड बाई 100 एक्स हुन्छ। यो भनेको 99 is equals to x plus यो भनेको चाहिँ 1.1 हुन्छ, सरी 0.1 एक्स हुन्छ। अब 99 is equals to यो 0.1 एक्स यो 1 एक्स जोड्दाखेरि 1.1 एक्स हुन्छ। अब 99 डिभाइडेड बाई यो 1.1ले यसलाई डिभाइड गर्छ is equals to x, divide गर्दा चाहिँ x is equals to 90 आउँछ। भनेपछि कस्ट प्राइस चाहिँ कति रहेछ? परल मूल्य चाहिँ 90 रुपिस रहेछ। 90 यहाँ छ नि होइन, हजुर बी। अब 28 x square minus 4x plus 40 is equals to 0 भनेपछि यसको मूलहरू पत्ता लगाउँछ, यसलाई सरलीकृत गर्ने, खण्डीकरण गर्ने भन्ने कुरा हो होइन। X square minus 14x plus 40 equals to 0 छ। अब यसलाई खण्डीकरण गर्ने सजिलो उपाय तपाईँलाई थाहा छँदैछ। यो अन्तिममा नम्बर यहाँनिर यदि 1 भइसकेपछि यदि यहाँ अर्को नम्बर थियो भने यो दुईटा मल्टिप्लाई गरेर हेर्नु पर्थ्यो, तर यहाँ 1 भइसकेपछि केही नभइसकेपछि डाइरेक्ट 40 हेर्ने हो, मल्टिप्लाई गर्दा 40 हुनु पर्यो, यो साइन प्लस छ भनेपछि जोड्दा चाहिँ 14 हुनु पर्यो, मल्टिप्लाई गर्दा 40 हुने, जोड्दा 14 हुने, त नम्बर कति कति हो? 10 into 4 40, 10 plus 4 14 भनेपछि x square minus 10 plus 4x plus 40 equals to 0 or x square minus 10 ले x लाई मल्टिप्लाई गर्छ, फेरि माइनसले प्लसलाई माइनस, 4 ले x लाई 4x plus 40 is equals to 0। अब यो दुईटाबाट तपाईले x common आउँछ, यहाँ x बाँकी रह्यो, माइनस यहाँ 10 बाँकी रह्यो, फेरि यहाँ माइनस यो दुईटाबाट 4 कमन आउँछ, यहाँ x बाँकी रह्यो, यो माइनसले प्लसलाई माइनस गराउँछ, यहाँ कति बाँकी रह्यो 10 बाँकी रह्यो, इक्वल्स टु 0 को 0 भइहाल्यो। और अब यो x minus 10 x minus 10 common आयो, यहाँ x बाँकी रह्यो, यहाँ 4 बाँकी रह्यो, is equals to 0 भयो। यो भनेको x minus 10 is equals to 0 एउटा भयो, अर्को x minus 4 is equals to 0 अर्को भयो। भनेपछि x is equals to यो माइनस साइड चेन्ज हुँदा प्लस, यो 4 पनि साइड चेन्ज हुँदा प्लस, 4 र 10 रहेछ। भनेपछि हाम्रो एन्सर 10 र 4 गर्दा भइहाल्यो, 4 10 अथवा 10 4। अब 29 मा चाहिँ 2x plus 3 is equals to 6 minus 2x minus 3 छ, यसलाई सल्भ गरेर x को भ्यालु निकाल्ने भनेको छ। अब यहाँनिर 2x plus 3 is equals to 6 minus 2x minus minus plus 3 हुन्छ। अब 2x यो माइनस 2x अगाडि ल्याउँदा plus 2x is equals to 6 र 3 जोडिने भयो, अथवा 6 प्लस 3 नै लेखौँ, यो प्लस 3 चाहिँ पछाडि जाँदा माइनस 3 भयो, यो दुईटा क्यान्सल भइहाल्यो। यो भनेको 4x भयो is equals to 6 हुन्छ, x is equals to 6 by 4 हुन्छ। दुईले दुई लाइन काट्दा 2 3 6, 2 2 4, 3 बाई 2 भयो, 3 बाई 2 चाहिँ यसको एन्सर भयो। अब लास्ट क्वेसन 30 नम्बर हेरौँ। यो चाहिँ सिम्प्लिफिकेसन, यो चाहिँ इन्डिसेसै हो। 1 2 5 a cube divide by 27 b minus 3 को whole power minus 2 by 3 छ। पहिला भित्रकोलाई सल्भ गरौँ है। भित्रकोलाई सल्भ गर्दा सबैलाई पावर यो 125 भनेको पावर कति हो? पावर 3, यहाँ डिभाइडमा 3 भइसकेपछि पावर 3 मा लाने, सबैलाई पावर 3 मा लाने, किनकि यो डिभाइडमा भएकोलाई चाहिँ हामी क्यान्सल गर्ने हो। 125 भनेको 5 को पावर क्युब इन्टु ए को पावर क्युब छँदैछ, डिभाइड बाई यो डिभाइडलाई हामीले यो साइन लेख्यौँ, 27 भनेको 3 क्युब इन्टु बी को पावर माइनस 1 छँदैछ, होल पावर 2 बाई 3। सबैको पावर 3लाई चाहिँ बाहिर झिकिदिउँ भनेको यो 5 क्युब इन्टु ए क्युब, यो बी को पनि क्युबै छ है, यो बी चाहिँ तल माइनस 3 छ, यसलाई माथि लैजाउँ, माथि गएपछि पावर प्लस हुन्छ, यो 3 क्युबको 3 cube whole power minus 2 by 3 छँदैछ। अब यति भइसकेपछि चाहिँ हामी के गर्छौँ, पावर 3लाई सबैलाई बाहिर झिकिदिउँ, कमन झिकिदिउँ भनेको 5ab divide by 3 को 3 होल पावर, सबैबाट कमन एउटा 3 चाहिँ बाहिर आयो, 3 चाहिँ 5 को पनि 3 बाहिर आएको, ए को पनि बी को पनि 3 को पनि, इन्टु यहाँ जे छ त्यो चाहिँ छँदैछ 2 बाई 3 छँदैछ, यो 3 र 3 क्यान्सल भयो, पावर माइनस 2 भयो। पावर माइनस 2लाई प्लस बनाउन के गर्ने, यसलाई इन्टरचेन्ज गर्ने हो। 5ab by 3 चाहिँ माइनस छ भने अब तपाईँले 3 5ab गर्नुभयो भने चाहिँ पावर प्लस 2 हुन्छ। अब यसैलाई चाहिँ तपाईँलाई यसले त छुट्याएर लेखेको छ, अब यसलाई छुट्याउनु भयो भने यसलाई यहाँनिर लेख्दै मैले यहाँनिर 3 को स्क्वायर भनेको 9 डिभाइड बाई 5 को स्क्वायर 25, ए को स्क्वायर ए स्क्वायर, बी को स्क्वायर बी स्क्वायर, किनकि यो स्क्वायर भनेको चाहिँ यो भित्रको सबै टर्मको स्क्वायर। अब यो नम्बर कहाँ छ हेर्नु त, 9 divide by 9 divide by 25 a square b square, यो सी भयो, यो चाहिँ हाम्रो एन्सर भयो। यो चाहिँ अलिकति गन्जागोल भयो सल्भ चाहिँ, तर पनि बुझ्नुभयो होला मैले भन्दै गरिरहेको छु।
क्वेसन नम्बर 31 मा चाहिँ के छ? सामान्यतया आर्थिक अनुदानको प्रयोजनको लागि उपलब्ध, कुन प्रयोजनको लागि सामान्यतया आर्थिक अनुदान चाहिँ के को लागि उपलब्ध, फाइनेन्सियल सब्सिडी चाहिँ के को लागि दिन्छ भन्ने कुरा हो। कन्जम्सन, मान्छेलाई ल यति खा भनेर आर्थिक अनुदान दिने हो कि कन्ज्युमरहरूलाई, प्रोडक्सन, सेभिङको लागि त चाहिँ सब्सिडी दिएर सेभिङ गर्न लाउने हो कि इन्भेस्टमेन्ट गर्न लाउने हो कि उत्पादन गर्न लाउने। यो मेनली भनेको चाहिँ उत्पादनमा सब्सिडी दिने भन्ने कुरा हो। इक्थियोलोजी डट डट विषयको अध्ययनसँग सम्बन्धित छ। इक्थियोलोजी चाहिँ कुन विषयको अध्ययन हो? यो चाहिँ माछा फिसरी अध्ययनलाई चाहिँ इक्थियोलोजी भन्छ। त्यसपछि 33, भावी पुस्ताको आवश्यकतासँग सम्झौता नगरी वर्तमान पुस्ताको आवश्यकता पुरा गर्नुलाई भनिन्छ। आर्थिक विकास भनिन्छ, सामाजिक विकास भनिन्छ, सहस्राब्दी विकास भनिन्छ अथवा दिगो विकास भनिन्छ। यसलाई दिगो विकास भनिन्छ। यो दिगो विकास भनेको त हामीले एकदम धेरै अगाडिदेखि पढ्दै आएको विषय पनि भयो। 34, विक्रम सम्वत 2079 को पद्मश्री पुरस्कार कुन कृतिले पाएको थियो? यसको पद्मश्री पाउने चाहिँ मनु हो, हाम्रो मनु भन्ने उपन्यासै जस्तो लाग्छ मलाई। अर्को 35, एउटा कम्पनीले आफ्नो नियन्त्रण प्राप्त गर्नको लागि अर्को कम्पनीको अधिकांश वा सबै सेयर खरिद गर्ने कारोबारलाई के भनिन्छ? एउटा कम्पनीले चाहिँ यो कुनै अर्को कम्पनीको अधिकांश अथवा सबै सेयर किन्यो भने त्यतिखेर चाहिँ त्यसलाई के भनिन्छ? मर्जर। मर्जर भनेको चाहिँ दुईटाकै सहअस्तित्व, त्यहाँनिर केही न केही दुईटाको अस्तित्व हुन्छ। मर्जरमा जाने भनेको दुईटाबाट एउटा बनाउने हो, दुईटैबाट एउटा नयाँ केही पनि हुनसक्छ। अर्को रणनीतिक गठबन्धन भनेको यो चाहिँ एउटा अलायन्स हो, यो चाहिँ आफू आफू रहेर चाहिँ बिचमा केही पोइन्टमा चाहिँ गठबन्धन गर्ने भन्ने हो। एकीकरण भनेको चाहिँ दुईटैलाई एउटै बनाउने हो। अब यसलाई चाहिँ यो पुरै अर्को कम्पनीको सेयर आदि अधिकांश अथवा पुरै किन्नेलाई चाहिँ यसलाई चाहिँ अधिग्रहण एक्विजिसन भनिन्छ। अर्को पहिलो टेस्ट ट्युब बेबीको नाम के हो? पहिलो टेस्ट ट्युब बेबीको नाम चाहिँ लुइस ब्राउन हो, बी। सहारा मरुभूमि कहाँ पर्छ? यो त अब सबैलाई थाहा भएकै कुरा हो, अफ्रिका। युएनआइडिओ को पूर्ण रूप के हो? युएनआइडिओ भनेको चाहिँ अब यहाँनिर युएनआइडिओ नै युज भएका तपाईँलाई चारवटा दिएको छ। यसमा चाहिँ यसको चाहिँ कि United National Industrial Development Organization हो, United National Industrial Development Organization. 39, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको वार्षिक औसत जनसङ्ख्या वृद्धि दर कति छ? नेपालको वार्षिक औसत दर चाहिँ यो अघिल्लो जनगणना अनुसार कति छ भने 0.92 भनेको 1% भन्दा कम छ। सूर्य र पृथ्वी बिचको अन्दाजी 1.5 मिलियन किलोमिटर छ। यो दूरी चाहिँ कति अन्दाजी कति छ, करिब कति छ भन्ने कुरा हो। अब यो 114 million 960,000 kilometer something भन्ने कुरा आउँछ एउटा औसतमा, होइन? तर यसलाई हामी करिब करिब भन्दा चाहिँ 150 मिलियन, यो चाहिँ के अरे 149 मिलियन अनि 600,000 किलोमिटर समथिङ भन्ने आउँछ। यसमा चाहिँ यसलाई चाहिँ हामीले नियरली जाँदाखेरि चाहिँ 150 मिलियन किलोमिटर हो, करिब अन्दाजीमा हामी यति राख्न सक्यौँ यसलाई। अब यसको नियर भनेको यो यही नै हो। 41मा चाहिँ what is the targeted inflation Inflation rate set by Nepal Rastra Bank fiscal year 24 23 24। यो चाहिँ अघिल्लो सालको रिलेट सोधिरहेको छ तपाईँहरूलाई। यो चाहिँ अब योचोटि आउँदा चाहिँ 24-25 अथवा 25-26 भनेर पनि आउन, 24-25 20 को आउने चान्स हुन्छ अथवा 25-26 को आउने चान्स हुन्छ। अब यो चाहिँ टार्गेट चाहिँ त्यतिखेरको टार्गेट चाहिँ 6% रहेको थियो। अब यो त हामीले एकदम स्कुल लेभलमा साइन्समा एकदम धेरै पढेको फर्मुला होइन, E is equals to MC square। यसमा चाहिँ यो सीले चाहिँ के जनाउँछ भने चाहिँ सी भनेको त हाम्रो स्पिड अफ लाइटलाई जनाउने हो। क्वेसन नम्बर 43, राजा मानदेव कुन राजवंशसँग सम्बन्धित थिए? अब मानदेव भनिसकेपछि लिच्छवीसँग सम्बन्धित थिए। टोफु केबाट बनाइन्छ? टोफु भनेको चाहिँ एउटा अब परिकार हो होइन, तपाईँहरूले थाहा नै होला, मलाई चाहिँ यो थाहा चाहिँ छ तर कस्तो हुन्छ चाहिँ भनेको टेस्ट चाहिँ मैले अहिलेसम्म गरेको चाहिँ छैन। अब यो चाहिँ केबाट बनाइन्छ भने यो चाहिँ भटमासबाट बनाइन्छ। यो सोयाबिन के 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 मिसाएर बनाउने भन्छ नि है। 45, माइक्रोसफ्ट अफिसको भर्जन तलको मध्ये कुन होइन? अब माइक्रोसफ्ट अफिस भने चाहिँ तपाईँले कुन कुन चलाएको छ भन्ने सम्झिँदै जाँदा अथवा कुन चाहिँ चलाएको छैन भन्ने सम्झिँदा पनि हुन्छ। अब यो 7 त एकदम पपुलर भइहाल्यो, 13 पनि पपुलरै भइहाल्यो, यो 3 पनि अब पुरानो पहिला चलाइन्थ्यो अलिअलि। यो अफिस 9 भन्ने चाहिँ 7 पनि चलाइयो, 10 पनि चलाइयो, 11 पनि चलाइयो, 13 पनि चलाइयो, तर यो 9 भन्ने चाहिँ कतै सुनिएन अहिलेसम्म। त्यही भएर यो चाहिँ माइक्रोसफ्ट अफिस 2009 चाहिँ माइक्रोसफ्ट अफिसको भर्जन होइन। 46, तलमध्ये कुन उपकरणले डिजिटल सङ्केतलाई एनालग सङ्केतमा परिणत गर्छ? Which of the following device convert digital signal into the analog signals? यसो मेरो यो काम मोडेमले गर्ने हो। 47, तलमध्ये कुन आइसिटीको उपयुक्त परिभाषा हो? आइसिटीको परिभाषा अब यहाँनिर ABCD भनेर दिएको छ, तपाईँलाई हेर्दा उस्तै उस्तै पनि लाग्न सक्छ, तर यसको परिभाषा चाहिँ के हो भने ICT refers to the use of hardware, software and communication technology for storage, retrieval, processing and distributing information भन्ने चाहिँ यसको खास परिभाषा हो। 48, which of the following is not GTLD? GTLD भनेको चाहिँ जेनेरिक टप लेभल डोमेन भन्छ होइन। यो डट कम भयो, डट नेट भयो, dot SYS, dot ORG, dot gov जति पनि छन् यो भनेको चाहिँ डोमेन भन्छ होइन, हामी डोमेन नेमले चिन्छौँ। अब यो चाहिँ generic top level domain name, यो मध्ये कुन चाहिँ जेनेरिक GTLD भनेको जेनेरिक टप लेभल डोमेन होइन भनेको छ यसले। अब जेनेरिक भनेको के हो भन्दा चाहिँ जेनरल के सबैको लागि हुने भनेको कुन चाहिँ सबैले लिन पाउँछ कुन चाहिँ पाउँदैन। अब यसमा नेट भनेको सबैले लिन, डट नेट भनेको जसले पनि एउटा व्यक्तिले पनि लिएर राख्न पाउँछ, डट ओआरजी पनि एउटा व्यक्तिले कम्पनीले जेले पनि पाउँछ, एसओएस पनि यो त्यति युज त भएको मलाई थाहा छैन तर यो पनि पाउँछ। जसले पनि नपाउने भनेको चाहिँ यो गभ हो कि जिओभी राखिन्छ नि, यो चाहिँ गभर्मेन्ट पर्पजको लागि मात्र युज हुन्छ, त्यही भएर यो चाहिँ जेनेरिक डोमेन होइन। अब त्यसपछि 49, अपरेटिङ सिस्टमको सेवाहरूमा पहुँच स्थापित गर्न इन्टरफेसद्वारा प्रदान गरिएको हुन्छ। Interface test. To access the service of the operating system the interface is provided by अब library, system shell, assemble instruction, API भन्छ। यो चाहिँ सिस्टम सेल, सिस्टम कल्स भयो, सेल छैन कल्स। अनुहार पहिचान प्रणालीमा आधारित छ। अनुहार पहिचान चाहिँ कुन प्रणालीमा आधारित छ? Face recognition system is based on, यो चाहिँ एप्लाइड एआई हो कि प्यारल एआई हो कि सिरियल एआई हो कि स्ट्रिङ एआई हो। यो कुनै पनि डिसिजन, कुनै पनि स्पेसिफिक काम गर्नु छ होइन, रिजल्ट निकाल्नु छ भने त्यहाँ चाहिँ एप्लाइड एआई युज हुन्छ भन्ने कुरा हो। ओके, हामीले 50वटा गऱ्यौँ यस भिडियोमा। यही भिडियोमा सबै सक्ने मन थियो तर भिडियो यसमा अगाडि म्याथ पार्ट पनि आइसकेको हुनाले चाहिँ भिडियो धेरै लामो होला भन्ने लाग्यो। अब बाँकी 50 को चाहिँ म अर्को नेक्स्ट भिडियो बनाउने छु। यसमा चाहिँ फेरि सबै एमसिक्युज मात्र भएकोले, म्याथ नभएकोले टाइम लाग्दैन। यो त सर क्वेसन पढ्ने, यो एन्सर हो भन्ने त्यति नै मात्र हो। तपाईँहरूलाई भिडियो कतिको उपयोगी हुन्छ कमेन्ट गर्नुहोला। साथै हामी टेलिग्राममा छौँ, टेलिग्राममा पनि जोडिनु होला। त्यहाँ चाहिँ लोकसेवा सम्बन्धी, ब्याङ्किङ सम्बन्धी ओल्ड क्वेसन, नोट्स अनि विभिन्न लोकसेवा ब्याङ्किङका सूचनाहरू, लेखहरू सबै हामी त्यहाँ उपलब्ध गराइरहेको हुन्छौँ। यदि तपाईँ टेलिग्राममा हुनुहुन्छ भने तपाईँ पनि जोडिनु भने हेल्पफुल नै हुन्छ भन्ने लाग्छ। हस् त, यस भिडियोमा यति नै। अर्को भिडियोमा क्वेसन नम्बर 51 देखि 100 सम्म बाँकी 50वटा क्वेसन हामी अर्को भिडियोमा सल्भ गर्नेछौँ। अर्को भिडियोमा भेट्नेछौँ। Thank you.